गंगा गंगा दुःख पीडा सहेर अघि बढ्छ गंगा, के ठुला के साना जात मान्दैनन् गंगा, धनी गरिब कोही हुन्नन् हुन्छ मात्रै मान्छे, अन्धकारलाई चिरेर उज्यालो दिन्छे। गंगा सबको देवी, देवी किन रुन्छे, सबलाई शुद्ध बनाई किन मैलो भन्छे, कलियुगका देवी हुन् हाम्री प्यारी गंगा, यो समाजका राक्षसहरू कहिले हुने चङ्गा। गंगा प्यारी गंगा, गंगा हाम्री गंगा, गंगा गंगा।
तँलाई थाहा छ त, मलाई तेरो अनुहार एक दिन पनि देखेन भने म पागल हुन्छु। के गर्छु मलाई नै थाहा छैन, तर त किन बुझ्दैनस्? मैले रिसाएको बेलामा के के भने के के भने, तर तँलाई त थाहा छ नि मेरो बानी म कस्तो छु भनेर। त मलाई फकाउनु पर्ने बेलामा त उल्टो रिसाएर हिँड्ने मसँग।
सानो मालिकनी, के गर्नु भएको यस्तो?
जे गर्नु मैले ठिक गरेँ।
छोरी मान्छे भनेको एउटा सेतो कपडा जस्तो हो।
म त्यो सेतो कपडा हो जहाँ कसैले पनि दाग लगाउन सक्दैन।
सासू आमाजू नन्द राम्रो पऱ्यो भने त गजबै हुन्थ्यो, तर खराब पऱ्यो भने?
काजीको छोरी हो, खराब घरमा नाता जोडिन्न।
आमा, तिमीले तिम्रो सपना पुरा गर्न त बालाई भन्यौ, अब मेरो सपना पुरा गर्नलाई बाको सपनामा एकचोटि आइदिनु है। है आमा?
शान्ति, मलाई माफ गर, मैले तिम्रो इच्छा पुरा गर्न सकिनँ।
समाज समाज समाज, आखिर यो समाज भनेको के हो? मैले बुझ्नै सकिरहेको छैन कि। म गोपाललाई माया गर्छु, गोपालसँग जिन्दगी बिताउन चाहन्छु, तर यो समाज बिचमा किन आइरहन्छ? ल ठिक छ, यो समाज त हाम्रो बिचमा आयो आयो, तर त्यो गोपालले किन मदेखि टाढा हुँदैछ कि? मैले बुझ्नै सकिरहेको छैन। आखिर मेरो मायामा के कमी भएको छ? तर एक दिन म यो समाजलाई परिवर्तन गरेरै छाड्छु।
ठुक्क आज पनि गोपालको अनुहार देख्न पर्यो। कस्तो कुसाइदमा निस्केछ घरबाट भने।
विक्रम, के भनेको तिमीले त्यस्तो? ऊ गोपालले रिसाइसक्यो।
होइन, यो रिसाएर मलाई के हुन्छ? शिला, यो रिसाए पनि नरिसाए पनि तिमीलाई के को मतलब? ओइ गोपाले, साइडमा निस्केको बेलामा बाटो काट्नु हुँदैन भने त दलित थाहा छैन?
विक्रम, तिमी हामी त पढे लेखेको मान्छे, अनि पढे लेखेको मान्छेले जातपातको कुरा गरेर हुन्छ?
अझ पनि गोपालेको पक्षमा बोल्दैछौ। होइन, तिमी गोपालेको मान्छे कि मेरो मान्छे? के खाउला जस्तो हेरेको, हिँड जाउँ।
कोपिला, हामी यहाँ कतिन्जेल घाँस दाउरा मेलापात गरेर बस्नु, भागेर जाऊँ, तर म पनि सहर। हुन त हो,
हामीले सहरमा कसैले चिनेको छैन, फेरि बेचिदियो भने?
ए हामी जस्तो युवा भएर नि डराउने हो, केही गरी बेच्न आयो भने तर म भएर त्यसैलाई बेचिदिनुपर्छ।
बेचस्, तेरो त कुरा मात्रै ठुलो हो।
परेको खण्डमा जे पनि गर्छु, तँ जस्तो कमजोर हो म।
ओइ दीक्षा,
के
त्यो तेरो साथी छ नि
फेरि को साथी?
गंगा, यो चिठी गंगालाई लगेर देन।
सक्दिनँ म कसैको हुलाकी होइन।
ओइ कोपिला,
के को कोपिला, म त सक्दिनँ यो काम गर्नलाई।
उहाँको उम्रेपछि पन्छीहरू यस्तै हुन्छ।
त्यो ज्याक पनि गंगाको पछि पछि लागेर मर्ने भयो।
अँ त्यही त भने, गंगा चाहिँ गोपाल बिना बाँच्नै सक्दिनँ भन्छ, अनि त्यो ज्याक चाहिँ किन पछि पछि लागेको होला?
एउटा उखान छ नि, स्याललाई कालायो भने सहर पस्छ, कुन दिन त्यो ज्याक पनि गोपालेको फेला पर्छ।
यसरी कुरा गरेर बस्यौँ भने त्यो ज्याक चाहिँ होइन भरे बेलुका हामी आमा बाउको फेला पर्छ। जाउँ।
नानी, के भयो तँलाई? यो 2-3 दिन भयो तेरो अनुहार उज्यालो छैन, के सन्चो छैन कि क्या? झोक्र्याएर बसेका छेस्। हेर बाबै, मेरो हाँसो र खुसी भनेकै तै एउटी छोरी हो। तँ नै यसरी झोक्र्याएर बसिस् अथवा तँलाई तलमाथि केही भयो भने मेरो जिन्दगी के होला त? सोच त बाबै, खुलस्त भन्न के भयो तँलाई?
बा, तिमीले के भनेको यस्तो? तिमी त मेरो जन्म पिता हौ। तिमीले स्याहारेर मलाई यति ठुलो बनायो। तिमी त मेरो शक्ति हौ। अनि मेरो शक्ति नै यदि कमजोर भएपछि म के गर्ने भन त बा? ए बा, तिमीले त यो समाजलाई मैले भन्दा धेरै बुझेको मान्छे, तर मैले एउटै कुरा बुझ्न सकिनँ, यो समाजले प्रेम विवाह किन स्वीकार्दैन बा?
किनकि यो समाज अझै पनि अन्धविश्वासमा चलेको छ। जबसम्म यो समाज अन्धविश्वासमा चलिरहन्छ नि, तबसम्म यो प्रेम विवाह भन्ने कुरा हुनै सक्दैन। हो छोरी, समाजमा बस्नलाई समाज जस्तै भएर बस्नु पर्दो रहेछ। तँलाई थाहा छँदैछ, पल्लो घरे माइलाको छोराले प्रेम विवाह गरेको थियो। एउटा राम्रो खानदानकी छोरी थिए, असल थिए, तर त्यो कुरा गाउँले समाजमा पचेन। साउ भनाउँदोले ती दुइटैलाई झुन्ड्याएर मारिदियो। अब तेरो दिमाग कतातिर मोड्ने हो त आफै विचार गर, अनि मात्र तँलाई थाहा हुन्छ वास्तविक समाजको अर्थ के हो भनेर। कुरो बुझिस्?
ए गंगा, गंगा बाहिर आइज न।
यो गोपाल आइसक्यो अरे, एकछिनै पख। ए गोपाले त पो भित्र आइज न।
के भन्छ यो? गाउँ समाजले देख्यो भने के भन्छ?
तेरो गाउँसँग तैँसँग राख, मलाई मतलब छैन, तँ चाहिँ भित्र आइज न।
ओइ ओइ ओइ, के गरेको?
आइज न, आइज आइज न, केही हुँदैन कि, बस यता हेर्न, के छ तेरो हालखबर?
हालखबर भन्दा पनि काका खोइ?
काका त ससुराल गए, अनि त्यही भएर तँलाई मैले बोलाएको।
के भन्छ यसले? काका पनि ससुराल जानुभएको छ अरे?
के गंगा, तैँले जबरजस्ती मलाई भित्र हालिस्, अब यो देख्यो भने गाउँ समाजले के भन्छ? छोड, म जान्छु।
ए, तँलाई गाउँ समाजको डर लाग्यो? एकछिन पख है त।
ओइ गंगा, के गर्छ, म त जान्छु है।
ल अब त गाउँ समाजले देख्दैन।
हो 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 हो। ला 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 ला। ला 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 ला। हो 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 हो। ला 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 ला।
ए काई साहब, एउटा काम गर्ने मान्छे राख्नु पर्यो। हामी बुढाबुढी मात्रै कति दुःख गर्ने। अब छोरालाई सहरमा बस्ने बानी परिसक्यो, गाउँमा आएर केही काम गर्ला भन्ने नसोचे नि हुन्छ। छोरी अर्का घर जान्छ।
काम गर्ने मान्छे राख्नु त हुन्थ्यो नि, गाउँमा कोही मान्छे छैन, सबै विदेश गयो, कसलाई राख्नु?
सुन्नु न काई साहब, कि त्यही गोपालेलाई काम गरेर राख्ने हो? केटो इमान्दारी पनि छ, मेहनती पनि छ।
इमान्दार मात्र भएर हुन्छ, जात मिल्नु परेन। कहिलेकाहीँ तर म बिरामी भएला, त्यसले छोएको पानी खानु। कमसेकम जात मिल्नेलाई त काममा राख्नु पर्यो।
ठिक भन्नुभयो काजी साहबले। तपाईँ जस्तो बुद्धिजीवी मान्छेले भन्ने शब्द यही हो। काजी साहब, दलित कहिले आफै दलित हुँदैन। दलित त तपाईँ जस्तो सोच भएको मान्छे र खराब समाजले दलित भएको। एउटा कुरा काजी साहब, यो समाजमा दलित भएन भने तपाईँ हाम्रो कुनै इज्जतै रहँदैन। काजी साहब, यो तपाईँले लगाएको लुगा पनि दलितले सिलाएको हो, झिकेर फालिदिनुहोस् अनि नाङ्गै हिँड्नुहोस् इज्जतदार बनेर। सात गाउँले मानेको काजी, तपाईँ पाजीको जस्तो कुरा नगर्नु।
कोपिला, किन होला है यो केटाहरू एउटै केटीको पछि लाग्ने?
त्यस्तै त हो नि, केटीको अनुहार देख्न नपाएकाहरू।
त्यही त, यो गाउँमा कुनै केटी नभए जस्तो। त्यो गंगा भन्दा हामी चाहिँ के कम छौँ र?
त चिन्ता नगर, भिड लाग्ने भनेकै सस्तो सामानमा त हो नि।
तैँले ठिक भनिस्, जोसँग नि लपक्क हुन्छ त्यो गंगा। पहिले त्यो रोशनसँग, अहिले ज्याकसँग। छि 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 छि।
आबुई, त्यस्तो नि छ र? अनि त्यो गोपाले?
त्यो गोपाले त त्यसको बुढा भने पनि हुन्छ, सब भएको तर बिहे नभएको।
के रे के रे, कसको के भएको छैन रे? हेर, तिमीहरू भनेको मेरो साथी अनि मेरै खेदो खन्ने। हेर, म तिमीहरूको साथी, तिमीहरू मेरो साथी, अनि साथी साथीमा यसरी कुरा काटेपछि साथीहरूमा दुश्मन हुँदैन? हेर केटी हो, यस्तो कुरा चाहिँ बन्द गर है तिमीहरू। हेर साथी हो, सक्छौ भने तिमीहरू पनि साँचो प्रेम गरेर देखाऊ, तर अरूको साँचो प्रेममा डाहा नगर, बुझ्यौ?
यहाँ कसै कसैसँग कुरा गरेर बस्नु भनेको हाम्रो बेइज्जत हुनु हो। हिँड कोपिला।
ओ कुरा त यस्तो पो, आफू केही गर्न सक्दैन, अर्काको बेइज्जत गरेर बस्छ नखरमौलीहरू। भलाइको त जमानै छैन कि के हो के हो?
आज राम्रै साइडमा हिँडिएछ, अब यही धनेलाई प्रयोग गर्छु।
ज्याक होइन, हातमा चिठी, हँसिलो अनुहार, होइन कुन केटीको चिठी हो यो?
यो चिठी मेरी राम्री मान्छेसम्म पुर्याइदिनु पर्यो के। अब यो गाउँमा तपाईँभन्दा ज्ञानी र इमान्दार मान्छे को छ र? मलाई त अरूको विश्वासै लाग्दैन तपाईँ बाहेक। लौ न धने दाइ, यो चिठी मेरो त्यो राम्री मान्छेसम्म पुर्याइदिनु पर्यो के।
अब ज्याक भाइले यति तारिफ गरिसकेपछि पनि यो चिठी म पुर्याइदिन्न भनौँ कसरी? होइन, भाइको राम्री मान्छे चाहिँ को रहेछ?
को हुनु र भाइ, त्यही हाम्रै गाउँको के गङ्गा।
हुँदैन भाइ हुँदैन, त्यसो भए म यो चिठी पुर्याइदिन्न। ए ज्याक, तिमी त यही गाउँको मान्छे, आफ्नै गाउँको चेलीबेटीले पनि तिमी चिठी लेख्छौ? ज्याक भाइ, तिमी यहाँबाट गइहाल्छौ कि यो कुरा म गाउँभरि गएर भनिदिउँ?
भने पनि भन्नु, यो गाउँमा सुन्ने कसले? अब युवाहरू सबै विदेशतिर, बुढाबुढी घरमा, बच्चाहरू स्कुल, भने नि भन्नु।
हुन त हो ज्याक, तिमीले भनेको सबै युवाहरू विदेशी सके।
त्यही भएर त धने दाइ यो चिठी गङ्गासम्म पुर्याइदिनु भनेको, पुर्याइसक्यो।
ज्याक, अरू सबै काम भन मलाई, यो हुलाइ काम चाहिँ मलाई नभन। त्यही पनि यो चिठी गङ्गालाई तिम्रो चिठी राख ल्याऊ, म सक्दिनँ।
अब यो चिठीको यात्रा पनि यही गोजीमा समाप्त होला जस्तो छ। यो चिठी आज चाहिँ म आफैले दिन्छु, आँटे पो पुग्छ। गङ्गा
कस्तो दर्शन गरिरहेको हौ? भयो के भयो भन त?
ला यो चिठी,
कसले तँलाई फेरि?
ला पढ्न, पढेपछि थाहा पाइहाल्छ नि, त पनि पढे लेखा मान्छे, कसले पठाएको रहेछ भनेर।
गङ्गा ज्याक। ओ यो त तेरो नाम हो त। तैँले मलाई चिठी लेख्ने भइस्, तेरो यत्रो हिम्मत? तँलाई त छोड्दे,
चुप लाग गङ्गा, कति भाउ खोज्छस् हँ?
छोड्दे, छोड,
तैँले मेरो प्रेम प्रस्ताव स्वीकार गर्दा तेरो के जान्छ?
स्वीकार्दिन।
त्यो गोपालेको पछि लागेर के पाउँछस् तैँले? हँ?
ओ गोपाले, गोपाले मेरो जिन्दगी हो, छोड। तर गोपालमा आकाश पातालको फरक छ, छोड।
के रे?
गोपाल मेरो आधा शरीर हो, बुझिस्?
चुप चुप,